शिर अडाउने ठाउँ पनि छैन। शरीरलाई सुताउने ठाउँ त छोडिदेऊ। कहिले कहिले हामी कहिले कहिले कहीँ त्यस्तो ठाउँ बस्नु पऱ्यो भने राम्रो ठाउँ खोज्छौँ, अलिकति भए पनि राम्रो ठाउँ खोज्छौँ। त्यति पनि पाएनौँ भने अब शरीर त नराम्रोमा पऱ्यो पऱ्यो, टाउकोलाई त कमसेकम राम्रो ठाउँमा राख्न चाहन्छौँ। प्रभुको त त्यो पनि रहन्छ संसारमा, शिर अडाउने ठाउँ पनि रहन्छ यो संसारमा। यो मान्छे त छानीबाट खसे जस्तो भयो, बेकार रहेछ यो छानीबाट। मैले जे खोजेको थिएँ त्यो कुरा चाहिँ नपाउने रहेछु भनेर छानीबाट, होइन? अनि प्रभुले अर्को खोजेको कुरा के थियो? तिमीभित्र स्यालहरूले केलाई सङ्केत गर्छ? के अरे यो हेरोदलाई स्याल भनेको छ बाइबलमा, दाखबारी बिगार्नेहरू भनेको छ ख्रिस्टी गीतमा स्याललाई चाहिँ। ती स्याललाई, साना स्याललाई चमारी दियो जस्तै दाखबारीलाई के गर्छन्? बिगार्छन्। यस्ता यस्ता कुराहरूले तिमीभित्र ठाउँ पाउँछ। तिमीभित्र आयो भने प्रभुको दाखबारीलाई बिगार्ने काम मात्रै गर्छौ तिमीले। चराहरूले केलाई सङ्केत गर्छ? दुष्टतालाई, दुष्टलाई, शैतानलाई सङ्केत गर्छ। दुष्ट कुराहरूले तिम्रो यहाँ चाहिँ गुण बनाएर राखेको छ। त्यस्तो गुण लिएर यहाँभित्र आयो भने नि, तिमीले त यहाँभित्र त धेरै चल्ला हुर्काउँछौ, चल्ला कोर्याउँछौ धेरै, अनि तिम्रो सबै बथान बनाउँछौ तिमीले चाहिँ कहाँभित्र? प्रभुको मण्डलीभित्र तिमीले बथान बनाउँछौ, दाखबारीभित्र बथान बनाउँछौ त्यसपछि तिमीले। त्यो रायोको दाना छरिसके पश्चात त्यो ठुलो बोट भयो, अनि आकाशका चराचुरुङ्गी आएर त्यसमा के लगाए अरे? गुण लगाए। गुण लगाएपछि त त्यो रायोको दानाको त्यो ठुलो बोट त बर्बाद भइहाल्यो, होइन? त्यही भएर तिमीले पनि आएर यही कुरा गर्छौ। यसै कारण यति कुरा पायो उसले, ऊ चाहिँ त्यसपछि लरक्कै आफ्नो बाटो फर्केर गयो। स्वर्गको राज्यसित के भएन? मेल खाएन। यो यात्रासँग त्यो कुरा के खाएन? मेल खाएन। यो यात्राभन्दा विपरीत कुरा हो त्यो। यस्ता विचार लिएर तपाईँ हामी यो प्रभुको यो यात्रामा यात्रा गर्छौँ भने सफल हुँदैनौँ। प्रिय, पुलपिट ताकेर अगाडि हिँड्यौँ भने सफल हुँदैन। यहाँनिर अर्कोलाई जित्ने उद्देश्य राखेर अगाडि हिँड्यौँ भने सफल हुँदैनौँ। को भन्दा को कम भन्ने किसिमले हामी हिँड्यौँ भने सफल हुँदैनौँ। एक दोस्रोलाई उछिन्ने हिसाबले हामी हिँड्यौँ भने सफल हुँदैनौँ। यही संसारको जस्तो तपाईँ हामीमा चाहिँ खिचातानी भइदियो भने, त्यो किसिमका विचार हामीसँग छन् भने हामी सफल हुँदैनौँ। एउटै पवित्र विचार, पवित्र स्थानभित्र छिरेको जीवन। पवित्र स्थानमा के सोच हुन्छन्? पवित्र सोच हुन्छन्। पवित्र स्थानमा पवित्रता देखिन्छ। अनि त्यहाँभित्र पवित्रतामा त्यहाँभित्र चाहिँ उसका सोचहरू हुन्छन्। अनि त्यसले चाहिँ अपवित्र कुरा देख्दै सक्दैन। आदमले फल नखाँदा जस्तोको इनोसन्सी अवस्था, उसले पाप देख्दैन, पापतिर उसको आँखा लाग्दैन। फल खाएर पापमा फसेपछि बल्ल उनीहरूले आफूलाई नराम्रो देखे, पापका निम्ति आँखा बदले तिनीहरूको। तर पवित्र स्थानभित्र यसका निम्ति आँखा बदलेन। त्यहाँभित्र सबै एकदम सफा विचार छ, पारदर्शी विचार छ, चौडा छाती छ, एकदम ब्रोड अन्डरस्ट्यान्ड छ उनीहरूको। कस्तो किसिमको सबै अटाउँछ त्यसमा। यो संसारका कुरातिर उनीहरूको ध्यान छैन। यस्तै थिए ती यात्रीहरू जसले चाहिँ यो यात्रा गरिरहेका थिए। उनीहरूका आँखा माथितिर लागेका थिए। यतातिर अर्कोले कोट्याउँथ्यो, नो प्रब्लम। उतातिर अर्कोले दुःख दिन्थ्यो, नो प्रब्लम। यता हेर, मसँग समय छैन हजुर, माफ गर्नुहोस् भन्दै थियो उनीहरूले। तल हेर्न, नो, मसँग समय छैन, म त त्यही कुरा मात्रै हेरिरहेको छु। कसैले भन्दैछ तिमीलाई गोली हानिदिउँ, त्यो तिम्रो विचार हो, तर म मेरो आँखा त्यतातिर फर्काउन सक्दिनँ। हान्ने नहान्ने तिम्रो विचार हो, तर मेरो आँखा चाहिँ त्यतातिर छ है। ती विश्वासका यात्राहरू यस्तै भए। मैले तिनीहरूलाई हेर्छु, यस्तै भए तिनीहरू। तिनीहरूका आँखा चाहिँ के कुराहरूपट्टि लागेका थिए। त्यसै कारणले गर्दा ती सबै कुराहरूको तिनीहरूले व्यवस्था गरिदिए, किनभने तिनीहरू खास त्यो मिरासलाई हेरेर चाहिँ अगाडि त्यो यात्रा गर्दै गरेका मान्छेहरू यिनीहरू थिए, होइन? यहाँ आउनुहोस् त हिब्रूको पत्रीमा। तिनीहरूका निम्ति के थिएन? यो संसारमा योग्यता थिएन तिनीहरूका निम्ति, होइन? यो चाहिँ भन्दा पहिला हामीले अर्को अध्याय पल्टाइहेर्दैछौँ, 11 अध्याय। तिनीहरूको आँखा कहाँ लागेका थिए अरे? इनामपट्टि तिनीहरूको आँखा लागेका थिए। कति पद? 13 पद हो।
तिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले।
निश्चित भए तिनलाई अँगाले।
अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए, किनकि।
तिनीहरूका आँखा इनामपट्टि लागेका थिए। कहाँनिर हेर्नु त? यो सबै कुरालाई सहन यसकारण तिनीहरू तयार भए, होइन? तिनीहरूको आँखा कहाँ थिए?
इनामप्रति लागेका थिए। 26, हजुर पढ्नुहोस् त 26।
तिमीले त्यसको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठुलो धन
यहाँ मोसाको विषयमा भन्दैछ, मोसा मिश्रको धन सम्पत्तिभन्दा ठुलो के अरे सोचे सम्झे,
सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो।
इनामतिर लागेको थियो। यो अगाडिको पदलाई पनि यहाँ मिलाउनुहोस् है। तिनीहरू संसारमा पराई हौ, परदेशी हौ। यो संसार हाम्रो होइन, यो संसारमा भएका कुराहरू हाम्रा होइनन्, यो संसारमा भएका चिजबिजहरू हाम्रा होइनन्, धन सम्पत्ति हाम्रो होइन, जग्गा जमिन हाम्रो होइन, यहाँ भएका जति पनि कुराहरू हाम्रा होइनन्। तिनीहरूको आँखा चाहिँ कतातिर थिए?
इनामको।
इनामतिर थिए, माथिका कुरातिर तिनीहरूका आँखा थिए। यहाँ कसैले तिनीहरूले चाहिँ आनन्दसित आफ्नो सम्पत्ति लुटिन दिए पनि भनेको छ कि कहाँनिर?
34
34 ल पढ्नुहोस् त,
10।
10:34 हो।
किनकि
हजुर 34।
किनकि मेरो बन्धनमा तिमीहरू मसँगै दुखी भयौ, अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर तिमीहरूले आनन्दसाथ आफ्ना धन सम्पत्ति लुट्न दियौ।
भन्ने जानेर अब हेर्नुहोस् त, यो संसारसित कस्तो किसिमको सेपरेट किसिमको जीवन बिताएका यिनीहरूले। स्वर्गमा यिनीहरूको के छ अरे? के छ त्यहाँ हेर्नुहोस् न, रहिरहने त्यो सम्पत्ति छैन। Knowing in yourselves that ye have in heaven a better and an enduring substance. एकदम अति उत्तम र रहिरहने सम्पत्ति अरे क्या, यहाँको भन्दा बेटर, यहाँको भन्दा बेटर, झन् राम्रो भनेको। अनि अर्को एन्डुरिङ सब्सटान्स, एकदम रहिरहने सम्पत्ति, त्यो कहिले पनि नसकिने सम्पत्ति। यहाँको पैसा त ब्याङ्कको ब्यालेन्स त तपाईँको 1 लाख ब्याङ्कमा छ भने 1000 झिकेपछि ओह्रालो लाग्यो, त्यसलाई 1 लाख भन्दा भने पनि हुन्छ। 99,000 आयो, हजारमा सिलिङ भइहाल्यो, त्यो हजार हजार पनि सिलिङ हुन्छ फेरि है। त्यो डाँडो काट्ने फेरि तपाईँलाई मुस्किल परिहाल्छ है। यहाँको सब्सटान्स चाहिँ यस्तो खालको हो। यहाँका घरहरू थोत्रे हुँदै जान्छन्, पुरानो हुँदै जान्छन्, बनेको दिनदेखि त्यसको आयु घट्दै जान्छ। यहाँका जग्गा जमिनहरू पनि सुरक्षित छैनन्। यहाँ भएका हाम्रा सम्पत्तिहरू जे जे सम्पत्ति किनेर राखेका छौँ, थुपारेर राखेका छौँ, किरा लाग्छन्, खिया लाग्छन्, तिनीहरू चाहिँ रहिरहँदैनन् ती सम्पत्तिहरू। त्यो सम्पत्ति सकिएर जान्छ, कुहिएर जान्छ, नष्ट भएर जान्छ। तर यहाँनिर एन्डरिङ सब्सटान्स, एकदम रहिरहने त्यो सम्पत्ति जो तिमीहरूसँग छ भन्ने कुरा जानेर तिनीहरूले के गरे अरे? आफ्नो यो संसारको सम्पत्ति आनन्दसित लुटिन दिए। ए तेरो आज मैले मोटरसाइकल खोसेर लान्छु भन्दाखेरि मतलबै छैन। कस्तो मान्छे हो, खोसिँदाखेरि पनि यो मान्छेको चिन्तै छैन यो मान्छेलाई, यो कस्तो खालको अनभिज्ञको मान्छे हो, यो अचम्मको मान्छे भनेर उनीहरूको सोचमा आउला। तर पनि उसमा ऊ अचम्मकै छ, किनभने ऊ यो संसारको होइन, उसका आँखा ती कुराहरूप्रति लागेका छन्। ऊ साँच्चै यात्री भएको छ। उसले यो संसारको यता पनि चेपेर राख्ने, यता नि चेपेर राख्ने, यता नि समातेर राख्ने, यता नि समातेर राख्ने खालको त्यो बच्चा जस्तो छैन हो। बच्चालाई जुन खेलाउन दिए पनि सबै एक ठाउँमा चेपेर राख्छ नि। अनि अर्को अर्को मान्छेलाई हेर्नु भएको, अर्को प्रकृतिका मान्छेहरू जसले चाहिँ जे पनि समातेर राख्ने। मैले त्यस्ता मान्छेको कहिले कहिले चाहिँ म पनि अचम्मकै मान्छे छु, फोटो पनि खिचिहाल्छु कि कहिले कहिले, एक दुई ठाउँमा खिचेको छु मैले। त्यत्रो यत्रो पोको बोकेर हिँडेका ती झोलेहरूमा के पोका बुढाहरूमा। कहिले कहिले स्त्रीहरू पनि पुरुषहरू पनि यत्रो यत्रो पोका बोकेर जे पनि त्यहीँ हालेर हिँड्छ। यहाँ पहिले पहिला हाम्रो पुरानो सेवा गर्दाखेरि त्यहाँनिर एकजनाले त्यो बाटो भत्किँदै गर्दाखेरि त्यो सेफ्टी फिङ्गर उघारियो, खाली त भइसकेको थियो, यत्रो पोका चाहिँ त्यो मान्छेले त्यहीँ खसालेछ। यताबाट लौरो लिएर आउँछ, यस्तो घोच्छ, उताबाट लिएर आउँछ, घोच्छ, त्यसको आपत विपद देखेँ मैले त्यहाँनिर। के भयो भन्दाखेरि खस्यो त, के हो अनि के छ त्यसमा? भयो जति सबै त्यो संसार। त्यसको शब्द यस्तै थियो क्या। अनि मैले अर्को घोचो खोजेर ल्याएर त्यसलाई बटाबुटो पारेर त्यो घोचोमा अल्झाएर बाहिर निकालिदिएपछि त मलाई आशिष दिँदै गयो त्यो मान्छे पोका बोकेर है। अनि तपाईँको आत्मा।